हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई अनलाइन लेक्चर्स इन नेपालीमा। हामीले प्रिभियस भिडियोमा के हेऱ्यौँ, हाम्रो भेरियस ट्याग्सहरू लाइक HTML, head, title र बडी ट्याग, जुन हामीले स्ट्रक्चर अफ HTML मा पनि हेरिसक्यौँ। Then हामीले प्रिभियस लेक्चरमा चाहिँ एकदम एक्ज्याक्टली हामीले के हेऱ्यौँ, अरू एक्स्ट्रा भनेको हामीले ब्याकग्राउन्ड कलर एड गर्ने, फोर कलर एड गर्ने, अडियो एड गर्ने र ब्याकग्राउन्ड इमेज एड गर्ने हेऱ्यौँ। हाम्रो ब्याकग्राउन्डमा अडियो र ब्याकग्राउन्डमा इमेज एड गर्ने। Then हामी यसमा के हेर्दैछौँ, हामी हाम्रो नेक्स्ट टपिक, सिलेबसकै नेक्स्ट टपिक हेर्न सक्नुहुन्छ यहाँहरूले। सिलेबसमा नेक्स्ट के छ, सिलेबसको नेक्स्ट टपिक भनेको हाम्रो heading tag H1 to H6 and attributes। त्यसमा कुन एट्रिब्युट छ, अलाइन एट्रिब्युट भनेर छ। अब मसँग यहाँ हाम्रो प्रोग्रामको एउटा स्ट्रक्चर मात्रै छ। यो प्रोग्रामको स्ट्रक्चर हामीलाई अलरेडी थाहा छ। HTML लेख्छौँ हामी, हेडभित्र हाम्रो टाइटल अब यो हेडभित्र अरू पनि हुन्छ टाइटल बाहेक, तर अहिले हामीले गरेको टाइटल मात्रै छ। फर्दर हामी गर्दै जान्छौँ एड, यसमा एड गर्नुपर्ने जब हामीलाई त्यो टपिकहरू आउँछ, त्यो सिनेरियो आएपछि। Then body छ हामीसँग। टाइटलमा हामीले के गर्छौँ, हाम्रो टाइटल बारमा देखिने टाइटल। अनि हामी यसमा के हेर्दैछौँ, हामी हेर्दैछौँ हेडिङ्स भनेर, हेडिङ्स इन HTML भनेर हेर्दैछौँ। अब साइड बाई साइड म के गर्छु, हाम्रो प्रोग्रामलाई रन पनि गर्दै गर्छु। रन गर्नको लागि अब हामीले आफ्नो डिफल्ट ब्राउजरमा रन गर्दा नि भयो, अदर ब्राउजरमा रन गर्छु भन्यो भने मल्टिपल ब्राउजरमा आफ्नो सिलेक्ट गर्नु छ भने हामीले यसरी सिलेक्ट गर्न पनि मिल्यो। सो अहिले के भयो, यहाँ टाइटलमा भएको कुरा मात्रै हाम्रो टाइटल बारमा देखायो, बडीभित्र त हाम्रो केही पनि कन्टेन्ट छैन। केही पनि कन्टेन्ट नभएपछि हाम्रो ब्राउजरमा पनि कन्टेन्ट केही डिस्प्ले भएन। सो अब हामी के बुझौँ भने हेडिङ्स भनेको चाहिँ के हो त भनेर बुझौँ कि हेडिङमा हाम्रो सिलेबसमा के भन्यो, अब हेडिङमा हामीलाई H1 to H6 भनेर दिएको छ। अब यो हामीले के बुझ्नु पर्यो भने यो जुन H1 to H6 छ यो के हो, ट्यागहरू हो। अनि त्यो ट्यागहरूले चाहिँ हाम्रो डकुमेन्टको एउटा स्ट्रक्चर, हामीले बुक लेख्दैछौँ भने अथवा हामी नोट नै गर्दैछौँ भने पनि हामी फर्स्टमा चाहिँ मेन टपिक जुन छ, युनिटको नाम जुन छ त्यो एकदम ठुलो साइजमा डिफ्रेन्ट कलरले लेख्न खोज्छौँ, डिफ्रेन्ट पेनले। Then त्यहाँपछि हामीसँग त्यसको सब टपिकहरू हुन्छ। सब टपिकहरू आउँदै गर्दाखेरि हामी साइज त्यो जुन हेडिङहरू हुन्छ हामी त्यसको साइज बोल्ड गराउने केही गर्न सक्छौँ। अथवा हाम्रो बुकमा हेऱ्यो भने पनि के हुन्छ, मेन टाइटल चाहिँ अलिक लार्ज साइजमा, त्यहाँपछि त्योभन्दा तलको सब टपिकहरू सानो सानो साइजमा हुँदै जान्छ। त्यसले एउटा के गर्छ, कन्टेन्टको हाइरार्की डिफाइन गर्छ, यो भित्र यो पर्छ, यो भित्र यो पर्छ भन्ने टाइपको। त्यस्तो खालको केसमा हामीले के गरिन्छ, मेन टपिक, त्यसको सब टपिकहरू, अझै सब टपिकको पनि सब टपिक हुन्छ, त्यो डिफाइन गर्नको लागि HTML को हेडिङ ट्यागहरू युज हुन्छ। किनकि यसमा H1 भनेको हाइएस्ट हो हैन, H6 भनेको लोएस्ट लेभल अफ हेडिङ हो। त्यो भन्नुको अर्थ H1 को साइज सबैभन्दा ठुलो हुन्छ र H6 को साइज सबैभन्दा सानो हुन्छ। अब इक्जाम्पल हेऱ्यौँ भने मैले केही टाइटल लेखेँ, सपोज H1 यो वेब टेक्नोलोजी सबैभन्दा ठुलो साइजमा आयो। अब वेब टेक्नोलोजीभित्र मसँग सपोज H2 add गरौँ, यो let us suppose अझ यस्तो गरौँ, युनिट 6 वेब टेक्नोलोजी हो। यो 6.4.6 त हाम्रो 6 भित्र पर्ने हो नि त, त्यही भएर त्यो एउटा हाइरार्की बनाएँ मैले। के भयो, साइज योभन्दा यो अलिक कम भयो। अब फेरि H3 के राखिदिन्छु म भने, अब यो टपिकभित्र पनि फर्स्टमा म हेडिङको बारेमा लेख्दैछु, यो H3 भयो। अब यसरी फेरि हेडिङमा पनि म के गर्छु, मलाई H1 को बारेमा लेख्नु पर्यो। अझ योभन्दा अगाडि फर्दर पनि हामीसँग अब अरू केही होला, सपोज सेभ गरौँ, रिफ्रेस गरौँ र हेरौँ। अब यसरी हेर्दाखेरि यो के भयो, साइजहरू सानो हुँदै गयो। अझ यो साइजहरू सानो भयो भनेर हामीले कसरी अझ ट्याली, मेन ट्याली कसरी गर्न सक्छौँ भने सपोज सबैमा हामी के गरिदिउँ, एउटै टपिक राखिदिउँ। अब एक्ज्याक्ट फ्लो देखियो नि है। यसरी हेर्दाखेरि यो भनेको लेभल 1 हेडिङ हाई।
त्योभन्दा सानो सानो हुँदै गएर H6 जुन छ त्यो भनेको सबैभन्दा लोएस्ट लेभल अफ हेडिङ भयो। अब यसबाट हामीलाई कसरी सजिलो हुने भयो? अब यो भित्र हामीले केही कन्टेन्टहरू एड गर्न, यो बिचबिचमा हामी कन्टेन्ट एड गरिरहेको हुन्छौँ बुकमा त यो भित्र त्यो कन्टेन्ट एड गर्नको लागि चाहिँ हामीसँग प्याराग्राफ भन्ने ट्याग हुन्छ के। अब यहाँ अर्को सब टपिक हुन्छ हामीसँग, त्यसको कन्टेन्ट फेरि के गरिन्छ, अब सपोज यो अरू कुनै कन्टेन्ट थियो भने, अब हेडिङको बारेमा थियो भने हामी के गर्छौँ, मैले यहाँ हेडिङको डेफिनेसन एड गरिदिएँ। अहिलेलाई हामीलाई यो H2 मा टाइटल जे भए पनि हेडिङको डेफिनेसन के हो मैले त्यो कन्टेन्ट एड गरिदिएँ। अब यहाँ वेब टेक्नोलोजी is त्यो भित्रको हेडिङको डेफिनेसन हुन्छ। हेडिङ भनेपछि हामीले के बुझ्नु पर्यो, अब headings in HTML are represented by the H1 to H6 tags. These tags are used to define the structure and hierarchy of the content on a web page. कन्टेन्टको hierarchy denote गर्छ। H1 tag भनेको हाइएस्ट लेभल अफ हेडिङ हो भने एन्ड H6 भनेको लोएस्ट लेभल अफ हेडिङ। हाम्रो जुन 6.4.6 छ बुकमा, 6.4.6 हाम्रो सिलेबसमा जुन छ, हेडिङ H1 to H6 सँगै एट्रिब्युट अलाइनको बारेमा पनि सिलेबसले मेन्सन गरेको छ। अब अलाइन भनेको के हो त, अलाइन भनेको के हो भन्ने कुराको फर्स्टमा डेफिनेसन बुझौँ हामी। सो अब अलाइन भनेको के हो भने अलाइन एट्रिब्युट भनेको HTML को एउटा एट्रिब्युट हो। त्यो हेडिङ ट्यागमा हामीले किन युज गर्छौँ भने अब यो कन्टेन्टहरूलाई सपोज हामीलाई यो टाइटल सेन्टरमा ल्याउनु पर्यो हाम्रो पेजको, वेब पेजको, अथवा यसलाई राइटमा लैजानु पर्यो। त्यो सिनेरियोमा के गरिन्छ, कुनै टाइटल सेन्टरमा, कुनै लेफ्टमा, कुनै राइटमा गर्नको लागि हामी के गरिन्छ, अलाइन एट्रिब्युट युज गरिन्छ। सो हामीसँग डिफ्रेन्ट काइन्ड अफ अलाइनमेन्ट भनेको हाम्रो हेडिङ्समा हामीले युज गर्ने भनेको left, right, center and justify हो। अब यो सबैलाई हामी वान बाई वान के गरौँ, युज गरेर हेरौँ। अब H1 लाई सपोज म के गरिदिन्छु, अलाइन सेन्टर गर्छु र रिफ्रेस गर्छु। मेरो हेडिङ कहाँ गयो, सेन्टरमा गयो H1। अब H2 लाई म के गरिदिन्छु, अलाइन राइट। अर्को हेडिङ कहाँ आयो, राइट साइडमा। अब एनदर हेडिङलाई अलाइन लेफ्ट गर्यो भने अहिले यो बाई डिफल्ट चाहिँ हाम्रो के हुन्छ, हेडिङ लेफ्टमा नै हुन्छ। त्यही भएर यो लेफ्ट भनेको डिफल्ट हेडिङ हो। अब के गरौँ, अलाइन जस्टिफाई गरौँ। यो गर्दाखेरि किन चेन्जेस देखिँदैन भनेर पनि बुझ्नु पर्यो। अलवेज हामीले एकदम सर्ट हेडिङ मात्रै पनि लेखिँदैन, अथवा हामीले कहिलेकाहीँ हेडिङ ट्याग युज गरेर कुनै हाम्रो कन्टेन्टलाई नै पनि हामी हेडिङ ट्याग पनि युज गरिदिरहेको हुन्छौँ कि। सपोज अब यस्तै लङ कन्टेन्ट छ मेरो, यो लङ कन्टेन्टमा मैले के गरिदिएँ, हेडिङ ट्यागभित्र यसलाई एड गरिदिएँ लेटेस्ट सपोज। त्यो सिनेरियोमा यसै रिफ्रेस गरौँ, जस्टिफाई छ अहिले। जस्टिफाई हुँदाखेरि यो बोथ साइडको इन्ड हेऱ्यो भने, यो लाइनिङ यसरी हेर्ने हो भने लेफ्ट अथवा राइट बोथ साइडमा यसको कन्टेन्ट सो हुने भ्युज हुन्छ, त्यसको बोथ इन्डसँगै मिट गरेको छ। तर यदि यही जस्टिफाई हामीले हटाइदिने हो भने के भयो, डिफ्रेन्ट भयो। यो हामीले वर्डमा जस्टिफाई अलाइनमेन्ट जसरी गर्छौँ नि ठ्याक्कै सेम हो। हामीले यदि वर्डमा काम गर्दाखेरि हजुरहरूले left, right, center, justify use गर्नुहुन्छ नि, पर्पोज सबै सेम हो। जस्ट हामीले के बुझ्नु पर्यो, हामीले त्यहाँ वर्डमा आफ्नो डकुमेन्टमा चाहिँ त्यो गरिन्छ भने यहाँ हामीले हाम्रो वेबसाइटमा त्यही फिचर युज गर्ने हो थ्रु। एट the and म यसलाई यसरी फुल स्क्रिन गराएर पनि सो गरेँ। Center, right alignment, default left alignment. अब यो कन्टेन्टलाई पनि राइटमै लैजानको लागि आफूलाई अब यसलाई राइटमा अथवा सेन्टरमा लान्छु भन्यो भने हामीले के गर्न सकिन्छ, प्याराग्राफमा पनि अलाइनमेन्ट एड गर्न सकिन्छ। सपोज मैले प्याराग्राफ मेरो थियो align is equal to center, refresh गरेँ, मेरो कन्टेन्ट सेन्टरमा गयो। अब अर्को कुरा मैले यसमा के भन्छु भने यो अलाइनमा रेड आयो। अनि हामीले प्रिभियस ट्युटोरियलमा पनि बिजी कलर युज गर्दाखेरि हाम्रो रेड कलर आएको थियो। यो रेड किन आयो भने यो हामीले पढिराख्नु परेको त छ HTML मा भनेर यसमा हेरेर, तर अब यो जति पनि कुराहरू रेडमा आइरहेको छ यो भनेको अपकमिङ भर्जनहरूले सपोर्ट नगर्न पनि सक्छ। यसलाई केले ओभरकम गरिसक्यो? यसलाई अब हामीले CSS को थ्रुबाट एड गरिन्छ। कन्टेन्टमा अलाइनमेन्ट एड गर्नु पर्यो भने, ब्याकग्राउन्ड कलर एड गर्नु पर्यो भने हामीले CSS को थ्रुबाट गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले केही हेर्दैछौँ, यसरी रेड आयो भने हामीले त्यसको मिनिङ, त्यसको काम त बुझ्नु पर्यो, किनकि अलाइन हामीले CSS मा अलाइनमेन्ट भनेर पढ्नै पर्छ। त्यो बेलामा पनि मिनिङ बुझ्यो भने सजिलो हुन्छ। तर के बुझ्नु पर्यो भने if you see some HTML attribute in red color हैन, त्यो सिनारीमा के बुझ्नु पर्यो भने आफ्नो कोड एडिटरमा रेडमा यसरी देखियो भने that usually indicates that the attribute is deprecated भनेर भन्छ कि। That means it is no longer recommended for use, recommend गर्दैन युजको लागि, अथवा that may be remove, अथवा के पनि हुनसक्छ that might be unsupported in future version of HTML। अहिलेकोमा सपोर्ट गरिरहेको छ HTML5 सँग, अब आउने अपकमिङ भर्जनहरूमा यो कुरा सपोर्ट नगर्ने, यसरी नै अलाइन गरेर हामीले सेन्टर राख्दा त्यसले काम नगर्ने सिनेरियो पनि आउन सक्छ। सो रेड आयो भने हजुरहरूले यही वेमा बुझ्नु पर्यो। So thank you for watching this video. If there is any confusion in heading and alignment, then please comment down below. Thank you.